सबभन्दा पहिला त हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सिक्किमका मुख्यमन्त्रीलाई, त्यस्तै गरी सिक्किम क्रान्तिकारी मोर्चाका स्पोक्स पर्सन खालिङज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले पुरा पुरा विरोध गरे, त्यो उहाँहरूको विरोध गर्ने राजनीतिक धर्म हो। त्यसमा थप दार्जिलिङकै छोरा डाक्टर महेंद्र पी लामाले सिक्किम दार्जिलिङको विषयमा विरोध गर्दाखेरि हामी एकदमै खुसी छौँ। तपाई छोरा चाहिँ जन्मभूमि चाहिँ दार्जिलिङ, कर्मभूमि सायद तपाईको सिक्किम होला, त्यसले गर्दा विरोध गरेको होला। भनिन्छ नि, हे जननी जन्मभूमि स्वर्गदीपी गरिआसी, आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि ठुलो हुन्छ रे। तर अब तपाईँले विरोध गर्दा चाहिँ यहाँ चाहिँ के त्यो उखान जुन चाहिँ छ त्यो चाहिँ नर्कभन्दा पनि ठुलो भएछ जस्तो लाग्न थाल्यो। र यसले गर्दाखेरि अब एकदमै छोटोमा भन्नु हो भने तपाईँ सिक्किमको चिफ इकोनोमिक एडभाइजर, क्याबिनेट ऱ्याङ्कको मन्त्री, क्याबिनेट मन्त्रीको ऱ्याङ्कको अहदामा बस्नुभएको, इन्टरनेसनल इकोनोमिक कतिवटा फोरमतिर तपाईँले बोल्नुहुन्छ, काम गर्नुहुन्छ र इन्टरनेसनल स्तरमा गएर आफू जन्मेको जग्गाको लागि चाहिँ व्यक्तिगत फाइदा खालि हेरेर जग्गा र जातिको फाइदा नहेरेको जस्तो पो लागेको थियो यहाँ त। त्यसले गर्दाखेरि हेर्नुहोस्, इन्टलेक्चुअलको जुन चाहिँ एउटा डेफिनेसन छ अथवा यो इन्टलेक्चुअलको डेफिनेसनलाई सुडो इन्टेलेक्चुअल वा फल्स इन्टेलेक्चुअल बनाउनु हुँदैन भन्ने हामी विश्वास गर्छौँ। अनि सिक्किम दार्जिलिङ एकीकरणको विरोधमा तपाईँले भन्नुहुन्छ भने हामी दुःख मञ्च गर्दैनौँ, हामी खुसी छौँ। तर मुखले भन्दा ज्यादा हामीलाई लाग्छ, दस्तावेजले नै बोल्छ, डकुमेन्ट्सले बोल्छ र कोर्टमा अथवा कहीँ पनि गयो भने, पार्लियामेन्टमा गयो भने, कन्स्टिट्युसनमा गयो, दस्तावेजले नै बोलेको हुन्छ। यस कारणले गर्दा दस्तावेज चाहिँ व्यक्तिगत स्तरमा कसैले पनि बोल्छ भने दस्तावेज चाहिँ ठुलो हो भन्ने हामीलाई लाग्दछ।
मतलब तपाईहरुको भनाइमा जो महेंद्र पी लामाज्यू तपाईले जुन शब्द प्रयोग गर्नुभयो, डिप्लोमेट शब्द प्रयोग गर्नुभयो, व्यक्तिगत इस्यु, मतलब उहाँलाई दार्जिलिङको माया नभएर सिक्किमको पद र सिक्किमको पैसाको प्रति माया उहाँको बेसी लाग्दैछ। त्यही कारण दार्जिलिङको गोर्खाल्यान्डको इस्युलाई जुन थियो त्यसलाई उहाँले अगाडि बढ्ने कोसिस गर्दैछ कि सिक्किम एकीकरण मञ्च, सिक्किम एकीकरण दार्जिलिङ, सिक्किम दार्जिलिङ एकीकरणको जुन विषय छ त्यसलाई छुपाउने वा झोप्ने कोसिस गर्दैछ तपाईँको भनाइ।
अब उहाँले जे गर्नुहुँदैछ त्यो व्यक्तिगत कुरा हो। हामी तबसम्म उहाँको विरोध गर्दैनौँ जबसम्म दार्जिलिङ अनि दार्जिलिङवासीको लागि हितमा भइरहेको कुरोलाई उहाँले के अरे विरोध भन्दा पनि ज्यादा अब्स्ट्रक्सन, यसलाई चाहिँ बाधा पुर्याउँदैन भने हामी उहाँलाई केही भन्दैनौँ। तर यहाँ चाहिँ दार्जिलिङ र दार्जिलिङवासीको हितको कुराको लागि बाधा पुर्याएको जस्तो हामीलाई लागेर चाहिँ एकीकरणको विरुद्धमा बोलेको चाहिँ हामी उहाँले बोलेको चाहिँ पटक्कै मान्दैनौँ। यो चाहिँ के भयो भने उहाँको व्यक्तिगत स्वार्थको लागि जग्गा र जातिलाई मारेको जस्तो लाग्यो। यस कारणले गर्दाखेरि यो जुन चाहिँ भनाइ छ, यो भनाइ चाहिँ उहाँले पाएको अहदा, उहाँले पाएको पोस्ट सेभ गर्नुको लागि बोलेको जस्तो लाग्यो। यो चाहिँ नमिल्दो कुरो भयो नि त। यस कारणले गर्दाखेरि यस्तो कुराहरूमा एउटा विज्ञ इन्टेलेक्चुअल मान्छे, इन्टरनेसनल फिगर भएको मान्छेले सोचेर विचार गरेर मात्र बोलेको अति उत्तम हो, नत्र भने आफ्नो खुट्टामा आफूले बन्चरो हिर्काएको जस्तो हुनलाई यो विचार गर्नुपर्छ। यस कारणले गर्दा हामी भन्छौँ दार्जिलिङको जनताले एउटा चिज मागेको छ, त्यो के हो भन्दाखेरि बङ्गालको दासत्वबाट छुटकारा। बङ्गालको दासत्वबाट छुटकारा लिने सबभन्दा सजिलो सुगम उपाय सिक्किम दार्जिलिङ एकीकरण हो। किनभने सिक्किमले जुन चाहिँ भनाइ भन्छ त्यो त मुखले भन्छ, तर यहाँ नेसनल लेभलमा भारतवर्षभरि यो डकुमेन्ट भएको कारणले गर्दा नै त आज चर्चा परिचर्चामा छ र नै माथिल्लो अहदामा बस्ने व्यक्तिहरूले हामीलाई विरोध गर्दैछ। यसको केही भ्यालु छ, यसको केही के छ भने कहीँ न कहीँ यो चिज कहीँ न कहीँ पाक्दैछ।
त्यस कारणले गर्दा विरोध गरेको हो। र विरोध गर्दाखेरि, व्यक्तिगत विरोध गर्दाखेरि हामी के अरे विश्वास पनि गर्दैनौँ, दुखमन पनि मान्दैनौँ। यो त कस्तो हो भनेर भन्दाखेरि सादा सत्यमा आधारित भएको कारणले गर्दा सिक्किम दार्जिलिङ एकीकरण हुन्छ नै हुन्छ। सिक्किम दार्जिलिङ एकीकरण भयो भने भोलिको दिनमा दार्जिलिङको मान्छेको सेन्टिमेन्टमा भएको गोर्खाल्यान्डको कुरा राम्रोसित बुझाउनु भयो सिक्किम एन्ड गोर्खाल्यान्ड भइहाल्छ त। यो त 2 मिनटको कुरा हो त। सिक्किममा पसेपछि सिक्किमलाई लो तपाईँहरू हाम्रो रगतको नाता, साइनाको नाताले यति चाहिँ हामीलाई गरिदिनुपर्छ भने सिक्किम त्यति अबुझ छ र गर्दैन। अनि सिक्किमले चाहिँ के पाउँछ? फुल फ्लेजेड स्टेट हुन्छ, सिक्किम पनि सेभ हुन्छ। सिक्किम दार्जिलिङ सेभ गर्नु नै सिक्किम दार्जिलिङ एकीकरण भनिएको हो।
बट महेन्द्र पी लामाजीको भनाइ के छ, गोर्खाल्यान्डको जुन आन्दोलन छ त्यो आन्दोलन कतै न कतै छोपिँदैछ। सिक्किम दार्जिलिङको एकीकरणको विषय तपाईहरूले काहीँ न काहीँबाट प्रोभोक भएर गर्नुहुँदैछ, उहाँहरूको एलिगेसन पनि एउटा हुनसक्छ।
त्यो उहाँको व्यक्तिगत विचार हो। एउटा व्यक्तिगत विचारले लिएको कुरा र भित्र सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्टमा चर्चा परिचर्चा भएको विषय अर्कै हो। व्यक्तिगत कुरा किन हुन्छ? व्यक्तिगत फाइदाको लागि हुन्छ। सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्टमा कुरा किन हुन्छ? जग्गा र जातिको लागि हुन्छ। फरक त्यति छ। यहाँ व्यक्तिगत फाइदाको लागि गरिएको काम एउटा व्यक्तिले फाइदा उठाउँछ भने हामी यत्रो वर्षदेखि गरिरहेको काम जग्गा र जाति, दार्जिलिङ र दार्जिलिङवासीलाई बचाउनुको लागि हाम्रो एकदम चोखो प्रयास मात्र हो। यसमा कसले के भन्छ, कसले के गर्छ, हामी विश्वास पनि गर्दैनौँ, मान्दैनौँ पनि, हामी हिँडेको हिँडेको गरिरहन्छ।
हेर्नुहोस्, उहाँले गोर्खाल्यान्डको इस्यु दबिन्छ भनेर कुरा गर्नुहुँदैछ। गोर्खाल्यान्डको इस्यु त दबी त राखेको छ, दबाई त राखेको छ। यदि उहाँ यत्रो केन्द्रसँग सम्पर्क हुन्छ, सम्पर्कमा छ, उहाँले यत्रो बुझ्नुहुन्छ भने पनि उहाँले भनिदियोस् न त गोर्खाल्यान्ड कहिले हुन्छ भनेर। गोर्खाल्यान्डको आन्दोलन सुरु गर्ने त हामी नै हो भनेर भन्दैछौँ र हामीले त बुझ्न सकेनौँ गोर्खाल्यान्ड हुन्छ भनेर, किनकि हामी केन्द्रमा पनि गयौँ, यहाँ सबैसँग जाँदाखेरि लास्टमा यो गोर्खाल्यान्ड चाहिँ हुँदैन रहेछ। किनकि भारतको बार बार भनिरहेको छौँ हामीले, भारतको प्रधानमन्त्री र बङ्गालको चिफ मिनिस्टरले लेखेर दिएको हेरोस् भनेर त हामीले भन्दैछौँ। त उहाँ पढेर हेरेर त त्यो चिज हेर्नु, 14 जनवरी 1987 सालको पेपर हेर्नुहोस् न, कुनै पनि पेपर उहाँले दिनु सक्दैन भनेपछि उहाँ चाहिँ कहाँ? अब फेरि आज बीजेपीको मेनिफेस्टोमा हेर्नुहोस्, छोटो छोटो राज्य भनेर उहाँले भन्नु, अहिले गोर्खाल्यान्डको कुरै छैन। त यत्रो कुरा हुँदा हुँदै पनि, यत्रो कुरा हुँदाखेरि गोर्खाल्यान्ड हुँदैन भनेर जम्मै मन्त्रीहरूले यहाँ आएर भनिसक्यो र पनि उहाँ गोर्खाल्यान्डको इस्यु गर्छ भने उहाँले त दार्जिलिङको जनतालाई उहाँ पढालेखा बुद्धिजीवी भएर यहाँ जनतालाई भ्रममा पारेर आज सब गोर्खाल्यान्डको इस्यु बिगार्ने त उहाँ पढालेखा हुँदैछ नि। हामी जस्तो बुद्धले बुझिसक्यौँ भन्यो भने उहाँले नबुझ्नु त यो त ठुलो कुरो हो। र हाम्रो भन्नु के छ, हाम्रो त सिक्किमको यो भूभाग सिक्किमको हो, हामीले सिक्किमलाई नै सिक्किम आमा मानेको छौँ, सिक्किमको नै अब पेरेन्ट्स हाम्रो गार्जेन सम्झिरहेको छौँ र हामी हाम्रो गार्जेनसँग लडाइँ गरौँ, जे गरौँ, हामी प्रणाम पनि गर्छौँ, प्रहार पनि गर्छौँ, ढोक्छौँ पनि, झुकाउँछौँ पनि, झुक्छौँ पनि। हामी त हाम्रो यो आफ्नो उयोमा भइरहेको छ नि। तर उहाँहरूले के गर्दैछ, हामी भन्दैछौँ सिक्किम सरकारले यस विषयमा चाहिँ लिखित रूपमा हामी मिल्दैनौँ, यो फाल्टु मान्छेहरूले भनेर हुँदैनौँ, यो मान्दैनौँ भनेर त हुँदैन नि। सिक्किमको हिजो अस्ति एउटा भाइले भनिहाल्यो कि 99%, 90% चाहिँ एकीकरण हुन्छै हुन्छ भनेर। र दार्जिलिंग सिक्किम एकीकरण त अहिले होइन नि, केन्द्र सरकारले यो चाहन्छ कि दार्जिलिंग सिक्किम एकीकरण होस्, किनभने यो त राष्ट्रिय अन्तर्राष्ट्रिय सवालमा केन्द्र सरकारलाई पनि जोगिनु छ नि त। भारतको संविधानमा स्पेसल पोल भन्ने काहीँ पनि छैन।
र जबरजस्ती 1975मा स्पेसल पोल गराएर केन्द्र सरकारले सिक्किमलाई लियो। तर यसलाई हामीले बार बार भन्दैछौँ, पूर्ण रूपले हजम गर्नु सकेको छैन। त्यस कारणले दार्जिलिंग सिक्किम एकीकरण गरेर एउटा भारतमा विलय हुन्छ नि त। यो चाहिँ एउटा सजिलो उपाय हो र यो सबै मिलिसकेको छ, भइसकेको छ। जस्तो हिजो अस्ति अब्जर्भ एरिया एक्ट खतम भयो, खतम गराइदियो केन्द्र सरकारले गर्यो। अहिले हामी भन्दैछौँ यो बार बार न्युट्रलमा छ। यति बेला चाहिँ हामीलाई त भनेको अब क्लेम गर्नु पर्यो नि त सिक्किमले, सिधा त्यस पेपरमै लेखेको छ 131 भारतको संविधानको क्लज नम्बर 131 मुताबिक क्लेम गर्यो भने आज भइहाल्छ नि। यो भइहाल्ने कुरालाई छोडेर के को गोर्खाल्यान्ड? सिक्किमले हेर्नुहोस्, सिक्किमले फाइनेन्स गर्यो पैसा दार्जिलिङको लागि, तर कसमा के को लागि गर्यो? त्यसको जम्मै जिम्मेवार आज 1986 सालको आन्दोलनको जम्मै 1200 जना मान्छे मर्यो, त्यसको जिम्मेवार सिक्किमको भण्डारीमाथि जान्छ। किनभने दुई भाइलाई जडाइ फाइनेन्स गरेर हाम्रै भुवाको लागि होइन मान्छेलाई मरायो, किन आफ्नो कुर्सी बचाउनुलाई। त्यसरी नै यो 2017मा 12 जना मान्छे कति मर्यो भन्छ हामीलाई त्यति त थाहा छैन। त्यसको जिम्मेवार चामलिङमाथि जान्छ। चामलिङले फाइनेन्स गर्यो 1.11 एजेन्डा, एउटा वान एजेन्डा भनेर वान एजेन्डा आज दार्जिलिंग सिक्किम एकीकरण उहाँले गरिदिए भए त खतम भइहाल्थ्यो नि। त उहाँले त यो पो भन्नु सक्नुपर्छ कि यो भूभाग सिक्किमको होइन भने। हामीले त यो भन्दैछौँ कि त यो भूभाग सिक्किमको हो भन्यो भने होइन, होइन भन्यो भने होइन, यानि हो भने हो भने लेखेर। जस्तो अब व्हाइट पेपरको कुरा गर्दाखेरि अस्ति एकजना उहाँकै उसले व्हाइट पेपर त राज्य सरकारले दिनु सक्दैन, केन्द्र सरकारले भने त सिक्किमबाट आयो र हामीलाई चाहिँ सिक्किम सरकारले व्हाइट पेपर दिनुपर्छ। दिएन भने हामीलाई त्यसको बादमा चाहिँ यो भाग अरू जग्गामा कहीँ मिलाउला नि, गोर्खाल्यान्ड बनाउला, स्विजरल्यान्ड बनाउला, के बनाउला, त्यो पनि हामी तिनजना दाजुभाइ मिलेर भोटिया लाप्चे नेपाली मिलेर त त्यो पो कुरा आउँछ त। तर यहाँ त कुरा उल्टा हुँदैछ नि, जबरजस्ती सिक्किम सरकारले हुँदैन भनेर त हुँदैन नि, यसको जिम्मेदार त केन्द्र सरकार पो छ त। केन्द्र सरकारले पो यसको फैसला गर्छ त। नमान्नुको लागि त राजा पनि छौगेल कहाँ मानेको थियो र, बिचरा आफ्नो देश गुमाउनु कहाँ चाहन्थ्यो र मानेको थिएन नि त। तर देशहितको लागि केन्द्र सरकारले चितायो, सिक्किम भारतमा मर्ज भयो। तर त्यति बेलासम्म दार्जिलिङ अलग्गै उयो गर्नु सक्थेन, किनभने अलग्गै सिक्किम अलग राष्ट्र थियो, त्यसकारण दार्जिलिङको मान्छेले तर दार्जिलिङ भारतमा के भन्छ सिक्किम भारतमा मर्ज भएपछि त हाम्रो अधिकार भयो नि त मिल्नेको लागि। त्यसको लागि केन्द्र सरकारले पनि जोड गर्दैछ, हामीले पनि जोड गर्दैछौँ, त्यति त हो।